जस्तो मात्रै हो। म विगत आमूल परिवर्तन मसिह पार्टी सुरुवातदेखि सल्लाहकारको भूमिका खेल्दै आएको थिएँ। त्योभन्दा पनि अगाडि राष्ट्रिय क्रिस्चियन महासङ्घ सुरु भएदेखि यता पनि त्यसमा आधा बिचदेखि यता म सल्लाहकारको भूमिकामा थिएँ। जुन समयमा मेरो श्रीमती सुशीला बेगा यहाँनिर महासङ्घमा समावेश हुनुभयो अनि त्यो महासङ्घलाई एउटा गरिमामय एउटा स्थानमा पुर्याउनु भयो। मेरो सल्लाह अनि मेरो श्रीमतीको उहाँको संलग्नतामा हामीले विभिन्न पास्टर अग्रजहरूसँग सरसल्लाह गरेर हामीले त्यो स्थानमा पुर्याएर भक्तराजज्यूलाई हामीले त्यहाँ छोडिदियौँ। त्यसपछि अगाडि पार्टीको सुरुवात भयो। त्यसपछि पनि म निरन्तर सल्लाहकारको रूपमा नै थिएँ र अहिले यहाँसम्म आउँदाखेरि कति समय मलाई यस्तो लाग्छ, मलाई पछुताउ पनि लाग्छ, किन मैले समय खर्चेको थिएँ, मेरो आर्थिक कुराहरू त्यहाँ खर्चिएको थियो हैन। अनि त्यसपछि यो दुईटै संस्थामा मलाई पछुताउ लाग्यो त्यो समयमा, किन भन्दाखेरि त्यो जसलाई हामीले भरोसा गरेर उठाएर त्यो स्थानमा ल्यायौँ, उनीहरूबाट हामीले राम्रो नेतृत्व नपाउँदा यो दुर्घटनाहरू घटेकाहरू हुन्। र आमूल परिवर्तन मसिह पार्टी पनि त्यस्तै नै भयो। यो एकीकरण भएपछि तपाईँहरू धेरैजनासँग मेरो भेटघाट भयो, अनि हामी जान पहिचान भयौँ, अनि र पनि सल्लाहकारकै रूपमा म रहेँ। किन भन्दाखेरि म चाहिँ एउटा सेवक भएको हैसियतले र मेरो अफिसियल कामहरू भएको हैसियतले म टाइम दिन नसक्ने भएको कारणले म चाहिँ एउटा सल्लाहकारको रूपमा पछिबाट म चाहिँ यसरी बसेको थिएँ। अब यो पार्टी एकता घोषणा भए पश्चात यता मैले के भनेको थिएँ भन्दाखेरि मेरो सल्लाह, मेरो सुझाव दुवै पक्षका अथवा तिनै पक्षका मान्छेहरू अथवा त्यहाँ कति कति छन् हैन, पार्टीका मानिसहरू जो समावेश हुँदै हुँदै आएका छन्, उनीहरू सबैलाई मैले यो भनेको थिएँ, त्यो एकता नै, त्यो एकताको घोषणा नै पार्टीको एकता हो, त्यसलाई यताउता हुनु हुँदैन भनेर मैले भन्दै आएको थिएँ। अनि पछाडि जब एकता घोषणा भएपछि केही समय पछि मैले मेरो साथी गुमाएँ। मैले उसलाई यो भनेको थिएँ कि म तिम्रो साथमा छु, अब यो घोषणा नै अन्तिम पार्टीको एकताको घोषणा हो, यसलाई कुनै हालतले बिगार्नुहुन्न, बिग्रिन दिनुहुन्न हैन। अनि यसलाई चाहिँ पूर्णता रूप दिएर तपाईँहरू अगाडि जानुपर्छ, म त्यसको लागि मैले सक्ने कुरामा सहायता गर्छु भनेर मैले भनेको थिएँ। उनले पनि कटिबद्ध म यो काम गर्छु भन्नुभएको थियो र उहाँले गर्न सक्नु भएन, उहाँ हामीसँग रहनु भएन। अनि यो एकता घोषणापछि केही समयमा फेरि पार्टीभित्रको उसमा केही गुटबन्दीको कुराहरू मैले थाहा पाएँ। मसँग डाइरेक्ट बातचित पनि भयो। मैले के भने, विगतको कुरा छोडिदिनुहोस्, वर्तमान र भविष्यमा के गर्ने त्यसमा लाग्नुहोस् भनेर मैले भनेको थिएँ। कुनै हालतले यो एकता घोषणालाई बिग्रिन दिनु भएन, पूर्णता दिएर अगाडि जानुहोस् भनेर मैले धेरै बिन्ती गरेँ, तर त्यो भएन। र अन्तिममा उहाँहरूले जति पनि यो आमूल परिवर्तन नागरिक पार्टी घोषणा भएपछि यता जति पनि पार्टीको बैठकको निम्ति बोलाइयो, त्यहाँनिर सबै ठाउँहरूमा उहाँहरूले उपस्थित जनाउनु भएन। धेरै जस्तो सिङ्गल एकजना व्यक्ति। किन यो हुँदै गयो भन्दाखेरि नेतृत्व कुशल नभएर नै हो। मैले पहिला नै भन्दै आएको थिएँ हाम्रो भरत गिरीज्यूलाई, पार्टीको नेतृत्व चाहिँ पास्टरीय सेवकाई होइन नेताज्यू भनेर मैले भनेको थिएँ। पार्टीको नेतृत्व एउटा कुरा हो र मण्डलीको सेवकाईको पास्टरको सेवकाई अर्को कुरा हो। तपाईँहरूले यो तरिकाले कहिले पनि पार्टीलाई नेतृत्व दिन सक्नुहुन्न भनेर मैले भन्दै आएको थिएँ। अघि हामीले सुन्दै थियौँ, आमूल परिवर्तन मसिह पार्टीले एक दशक इतिहास रचेको थियो। लगभग 400-500 जना सदस्यहरू थिए। हाम्रो आशा, हाम्रो भरोसा त्यहाँनिर जागिसकेको अवस्था थियो। तर उहाँले यो पार्टीको नेतृत्व जुन पङ्क्ति छ यसलाई के गर्नुभयो भन्दाखेरि पास्टरीय सेवकाईको रूपमा उहाँले अगाडि सार्नुभयो। यो कहिले पनि सफल हुँदैन, किन भन्दाखेरि पार्टी र मण्डलीको सेवकाईको कार्यनीति फरक छ। अनि जसले गर्दाखेरि मैले तपाईँहरूलाई भन्न सुझाव दिन खोजेको कुरा चाहिँ यही हो कि अघि हामीले सुन्दै थियौँ पार्टीको मुख्य नीतिको विषयमा। हामीले घर बनाउँदाखेरि पक्कै भए पनि 4-5वटा मुख्य जगहरू हुन्छन् जसले घरलाई बलियो बनाउँछ। जस्तै पार्टीमा पनि त्यस्तै कुराहरू तपाईँहरूले अवलम्बन गर्न सक्नुहुन्छ। मैले एउटा यहाँनिर अघि के भन्छ बहुजाति बहुसंस्कृति कति के कुरा चल्दै थियो, मैले एक दुईवटा कुराहरू टिप्पणी गरिरहेको थिएँ। यहाँनिर हाम्रो आमूल परिवर्तनको उसमा मैले कमेन्ट गरेँ धेरै पटक, किन भन्दाखेरि आध्यात्मिक भौतिकवादको जगमाथि भनेर टेकेर भन्ने जुन कुरा थियो त्यो शब्द आफैमा चाहिँ के भन्छ कन्फ्युजन थियो, विवाद थियो। मैले धेरै पटक भनिसकेँ, त्यहाँनिर त्यसरी मिल्दैन, किन आध्यात्मिक एउटा कुरा हो, भौतिक कुरा एउटा कुरा हो, त्यसरी हुँदैन। अनि मैले बरु यस्तो हुन सक्छ हैन, आध्यात्मिकवादको जगमा स्थापित भएर भौतिक विकास हुन सक्छ। अनि अहिले भरत गिरीले त्यो नारा चाहिँ लिएर अगाडि जाँदै हुनुहुन्छ, तर कहाँ पुग्नुहुन्छ उहाँ हामीलाई थाहा छैन। अहिले उहाँ एकतामा अन्तिम रूप दिन तपाईँहरूसँग सहमतिमा नआउनुको मुख्य कारण सबै पार्टीका कार्यकर्ता गुमाउनु हो। मैले यो भन्दाखेरि फरक नहोला, किन भन्दाखेरि अब उहाँसँग रहेको कोही पनि देख्दिनँ म, किन भन्दाखेरि म सुरुदेखि नै छु। जो सक्रिय मानिसहरू थिए उहाँहरूले पनि त्यो जब विवादको कुरा आयो अनि त्यसमा यसो गर्नुहुन्न भन्दाखेरि उहाँ मान्नु भएन। अनि त्यसले गर्दाखेरि उहाँसँग लाग्दाखेरि हामी गन्तव्यमा पुग्न सक्दैनौँ भन्ने जुन नेताहरूको निष्कर्ष भएर अहिले तपाईँहरूसँग यहाँ हुनुहुन्छ। र मैले उहाँहरूलाई यही भने, अन्तिमसम्ममा विशेष गरेर हाम्रो अध्यक्षज्यू, हाम्रो उपाध्यक्षज्यूसँग मैले बारम्बार बातचित गरिरहेँ, अन्तिमसम्म तपाईँहरूले कोसिस गर्नुहोस्, अन्तिमसम्म भनेर मैले भने। अनि त्यो अन्तिमसम्म 6 महिना जाला, वर्ष दिन जाला भनेर मैले भने, तर निष्कर्षमा अलिक अगाडि पुग्नु पर्ने अवस्था तपाईँहरूलाई पनि आयो र उहाँहरूलाई पनि आयो। किन भन्दाखेरि समाजले त बाँध्छ, किन निष्कर्षमा पुग्नु पर्यो। एक्लै एक्लै जाने हो भने एक्लै एक्लै जानुहोस्, अगाडि बढ्नुहोस्, अल्झेर नबस्नुहोस्, होइन। अनि मैले पनि यही भने, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, म तपाईँहरूको साथमा छु भनिदिएँ, होइन। किनभने मैले त्यहाँनिर नेतृत्वको एउटा कुशल नेतृत्वको कुराहरू मैले देखिनँ। अनि जसले गर्दाखेरि मैले तपाईँहरूसँग यो भन्नुपर्छ, अब हाम्रो भरत गिरीको जस्तो खालको यो नेतृत्व तपाईँहरूमा हुनु हुँदैन। तपाईँहरू धेरैजना पास्टरहरू हुनुहुन्छ, पास्टरको सेवकाई र पार्टीको होइन नेताको कार्यमा फरक छ। यसको मतलब हामी चाहिँ पुरा सेकुलरिजम भन्ने कुरा पनि होइन, हामी एक्सेप्ट गर्छौँ सेकुलरिजम, तर हामी एउटा धार्मिक पन्थभित्र छौँ कति, र धार्मिक पन्थभित्र हामी छौँ भने पनि यो सबै यो क्रिस्चियन बाइबल आधारित भन्ने पार्टी पनि हुनुपर्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि मैले बहुजाति बहुधार्मिक पार्टीको जग हो यो, होइन? हामीले त्यसलाई पार्टीलाई चाहिँ यो स्थानमा हामीले सोच्नुपर्छ, लिनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि हामी क्रिस्चियनहरू मात्रै हुनुपर्छ भन्ने हाम्रो धारणा हुनुहुन्न, होइन? मैले धेरै भने भरत गिरीलाई, यसरी हुँदैन, बहुजाति बहुधार्मिक बहुसांस्कृतिकको जग हामीले बसाल्नुपर्छ, यो नै एउटा लोकतन्त्रको एउटा मूल्य मान्यता हो भनेर मैले भनेको थिएँ। तर उहाँहरूले त्यसलाई अवलम्बन गर्न चाहनु भएन अनि अहिले फेल खानुभयो यसरी, होइन? त्यसले गर्दाखेरि तपाईँहरूको बहुजाति बहुधार्मिक बहुसंस्कृतिकको जग तपाईँहरूमा हुनुपर्छ। तपाईँहरू सबै जाति, सबै धर्मका, सबै संस्कृतिका, होइन, मानिसहरूलाई तपाईँहरूले पार्टीमा एक्सेप्ट गर्नुपर्छ, तिनीहरूलाई लिडरसिप दिएर जानुपर्छ। अनि यो नै म भन्न चाहन्छु। अर्को कुरा मैले तपाईँहरूलाई भन्न चाहेँ, विगतको दिनमा किन कसरी फेल भयो हाम्रो भरत गिरी सर। पहिला यहाँ हामी एपीको धेरै पहिला मान्छेहरू म यहाँ देख्छु, तपाईँहरूलाई थाहा छ छैन, तर मलाई थाहा थियो, किनभने म उपाध्यक्षको श्रीमान भएको हैसियतले हरेक पार्टीको मिटिङमा म मेरो श्रीमतीसँग म सँगसँगै हुन्थेँ, अनलाइनमा पनि, र कति समयमा पार्टीको उसमा बाइकमा मैले नै लानुपर्ने हुन्थ्यो, होइन? उहाँहरूको पहिलो कोर टिम भन्थ्यो, 4जना मात्रै हुनुहुन्थ्यो। त्यसपछि सचिवालय भन्ने हुन्थ्यो। अनि उहाँले यस्तो शब्द प्रयोग गर्नुहुन्थ्यो, व्हिप भन्ने शब्द, अनि अर्को के अरे शब्द, हाई कमान्ड, होइन? हाई कमान्ड, प्लिज यस्तो शब्दहरू तपाईँहरूले प्रयोग नगर्नुहोस्। तपाईँहरूले व्यवहारले, प्रेमले पार्टीलाई समेटेर, सदस्यहरूले समेटेर अगाडि बढ्नुहोस्, होइन? म यही भन्न चाहन्छु। उहाँहरू चुक्नु भएको ठाउँहरू यही एरियाहरू हुन्। मैले धेरैपल्ट भने, तपाईँहरू 4जना पार्टीको सबै थोक होइन भनेर मैले भन्थेँ उनीहरूलाई। मेरो श्रीमती त्यसमा सहमत हुनुहुन्न थियो, तर जसो तसो गरेर के भन्छ, बिआर लामा र भरत एक भइहाल्थ्यो, अनि हाम्रो दिल्लीलाई पनि उहाँहरूले समेटिहाल्नुहुन्थ्यो, अनि मेरो श्रीमती एक्लो पर्नुहुन्थ्यो त्यसमा, होइन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्छु, यो हाइकमान्ड यो होला पार्टीको उसमा, तर तपाईँहरूले असल व्यवहारले अगाडि बढ्नुहोस्। म हाम्रो अध्यक्ष र उपाध्यक्ष यहाँ हुनुहुन्छ, उहाँहरूले पार्टीलाई एउटा ख्रिस्टको प्रेमले अगाडि बढाएर लानुहोस्, होइन? र एउटा के भन्छ, मानवताको हिसाबले तपाईँहरू अगाडि बढेर जानुहोस्। कुनै पनि एउटा आर्थिक कुराको लोभ लालचमा तपाईँहरू नपर्नुहोला, होइन? म यही भन्न चाहन्छु। र अर्को कुरा मैले भन्नुपर्ने कुरा यही नै हो कि पार्टीको लिडरसिप चाहिँ पास्टरल मिनिस्ट्री होइन, तपाईँहरू पास्टर नै हुनुहुन्छ, तर होइन, अबदेखि उताको उसमा तपाईँहरूले पार्टी पार्टी तरिकाले अगाडि बढ्नुपर्छ।